बाटो लामो जिन्दगीको उकाली र ओह्राली, कहिले मनमा खुसी खुसी, कहिले चल्छ आधी हुरी, आधीसँगै शिखर चुम्ने सपना हुँदा छरपष्ट, सबलाई जित्ने रहरमा मान्छे हुन्छ पथभ्रष्ट, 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 पथभ्रष्ट।
यो भावीले पनि कहिलेकाहीँ कस्तो खेल खेल्दो रहेछ विजय। जसलाई धेरै माया गर्यो उसैलाई टाढा पठाइदिन्छ।
अभयलाई कस्तो छ विजय?
कस्तो हुनु, बाँचेको छ। तिमीलाई थाहा छ उसको आमाको मृत्यु भयो।
मलाई पेपर र पेन ल्याइदेऊ सबिन, म आफ्नो व्यथा त्यही कागजमा पोख्छु।
हुन्छ सर।
कहाँ गयो त्यो? जसरी भए पनि त्यसलाई समात। यदि सबिन हात लागेन भने तिमीहरू सबैको एउटै चिहान बनाइदिन्छु म। यो देशको पीएम हार्न सक्छ बरु यो प्रवीण मराठा कहिले पनि हार्दैन।
यो नयाँ प्रोजेक्ट म तिम्रो नाममा गर्न चाहन्छु छोरी, त्यसैको पेपर हो। ल नानी, आफ्नो दाम्पत्य जीवन राम्रोसँग सम्हाल्नु है। अहिले म फोन काट्छु। यो हो बाघचाल। पहिले आमा उल्लु बनी, अहिले छोरी। यसलाई भन्छन् हातमा बटुक फुतुक फुतुक।
बाबा, आज मेरो मन किन यसरी धड्कँदैछ? कतै कतै हजुर कुनै समस्यामा त पर्नु भएको छैन?
आशीर्वाद दिनुहोस् बुवा, आज मेरो जागिरको पहिलो दिन हो।
राम्रो प्रगति गर्नु। तेरो सर्टिफिकेटले जुन ठाउँ पाएको छ त्यो पदको मर्यादा राख्नु।
काम गर्दा धेरै अप्ठ्याराहरू आउलान्। सबै अप्ठ्याराहरूलाई सहजै पार गर्ने बुद्धि भगवानले प्रदान गरून्। जागिरको सिलसिलामा धेरैले तँलाई किन्न खोज्लान्, धेरैले तँलाई पथभ्रष्ट हुने सल्लाह देलान्, तर त कर्मपथमा इमान्दारिताका साथ अगाडि बढ्नु। एक दिन तैँले सफलताको शिखर चुम्नेछस्। जा, आजदेखि तेरो जिन्दगीको नयाँ बिहानी सुरु भएको छ।
हिँड्दा हिँड्दै गोरेटोमा पाइला हुँदा अलपत्र, सबलाई जित्ने रहरमा मान्छे हुन्छ पथभ्रष्ट, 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 पथभ्रष्ट।
जुन औषधि हामीले तयार गरेका थियौँ, डिडिएको डाइरेक्टरले त्यस औषधिको जाँच गर्ने माग राखेको छ। सायद उसलाई हामीमाथि शङ्का भयो जस्तो छ सर।
कुकुरलाई हड्डी चाहिन्छ डाक्टर कुमार, त्यसलाई कति हड्डी चाहिन्छ रे? कुरा गर्नु भएन?
हड्डीको त कुरै नगरौँ सर, उसले मलाई कारवाही गर्ने धम्की दिएको छ sir।
Good morning sir.
Oh, good morning Abhay. Abhay, उहाँ हुनुहुन्छ डाक्टर कुमार, हाम्रो पार्टनर सर हुनुहुन्छ।
नमस्ते सर।
नमस्कार।
अभय, डाक्टर कुमारलाई पनि बटुक फुतुक फुतुक खाने बानी परिसकेको छ, त्यसैले उहाँ नक्कली औषधि बनाउनुहुन्छ। पूर्णतया नक्कली होइन, औषधिले काम गर्छ, कम काम गर्छ, तर पैसा धेरै कमाउँछ। By the way doctor Kumar, यिनको नाम हो अभय, हाम्रो टिमको नयाँ सदस्य। अभय, हिँड, म तिमीलाई अरू कामको बारेमा सुनाउँछु। डाक्टर कुमार, तपाईँ पनि हेर्नुहोस्। अभय, तिमीलाई हामीले जुन दुईवटा गोदाम देखायौँ, त्यो दुईटै गोदाममा नक्कली औषधि र ड्रग्सहरू छन्। आजदेखि ती गोदामहरूको जिम्मेवारी तिमीलाई। ड्रग्स अनि नक्कली औषधि मार्केटमा कसरी सप्लाई गर्ने, त्यसको पेमेन्ट कसरी उठाउने र पुलिसको आँखाबाट कसरी बच्ने, त्यो सबै जिम्मेवारी तिमीलाई। र केही केटाहरू तिम्रो मातहतमा हुनेछन्, तिनीहरूलाई कसरी ह्यान्डल गर्ने त्यो पनि तिमीलाई जिम्मेवारी। अब तिम्रो हातमा बटुक छ, खाऊ फुतुक फुतुक। कसो डाक्टर साहब?
सही हो सर, तर अभय यो सब तिमीले ह्यान्डल त गर्न सक्छौ होइन?
चिन्ता नलिनुहोस् सर, म आफ्नो बुताले भ्याएसम्म र मन वचन कर्मले काम गर्नेछु।
औषधि विभागको डाइरेक्टरले हाम्रो एउटा औषधि पास गर्न मानेको छैन। अभय, म चाहन्छु त्यो औषधि जसरी भए पनि पास होस्। त्यस औषधिबाट हामीले लाखौँ कमाउँछौँ।
त्यसको पनि व्यवस्था मिलाउला सर। नहिँड्ने बाटोमा हिँडिसकेपछि आफ्ना पाइला पछाडि सार्नु कायरता हुनेछ।
स्याबास, आज तिम्रो अफिसको पहिलो दिन।
यो ल्याऊ, यसको स्वाद पनि चाख। ल्याऊ, हेर, यसलाई यसरी लिनुपर्छ। यसको नसा नै बेग्लै किसिमको छ। ल्याऊ तिमी पनि ल्याऊ। Come on, very good, स्याबास।
धेरै परिश्रम गरिस् बहिनी तैँले, धेरै। अब आराम गर।
यो ल्याऊ मोबाइल फोन। हाम्रो काममा यसको ठुलो महत्त्व छ, तर 24 घन्टा अन राख्नु।
आस्था, यहाँ आइज त, तँसँग आज केही कुरा गर्नु छ। आजदेखि तेरो होटलमा काम गर्न बन्द। याद छ तँलाई, एकपटक तैँले मलाई कस्तो जवाब लगाएकी थिइस्? तेरो कमाइले यो घरमा नुन तेल आउँछ भनेको थिइस् होइन?
कमसेकम मेरो कमाइले यो घरमा 2 बोरा चामल र नुन तेल त आउँछ।
अबदेखि यो घरमा नुन तेल, दाल चामल कुनै पनि चिजको कमी हुने छैन आस्था, किनभने अबदेखि मैले आफ्नो काँधमा यो घरको जिम्मेवारी उठाइसकेको छु।
तर दाइ, म आफ्नो खुट्टामा उभिन चाहन्छु, म आफै परिश्रम गर्न चाहन्छु।
धेरै परिश्रम गरिस् बहिनी तैँले, धेरै। अब आराम गर। केटी मान्छेले गरेको परिश्रमले बेला बेलामा हामी जस्ता बेरोजगार केटाहरूको मुटुमा सुलसरी शब्दबान रोप्ने गर्छ। त्यसैले अबदेखि यो घरलाई तेरो परिश्रमको कुनै आवश्यकता छैन बहिनी।
म काम गर्न चाहन्छु भने यो मेरो अधिकार हो दाइ, र मेरो अधिकारलाई कसैले रोक्न सक्दैन।
रोक्न सक्छ, तेरो दाइले रोक्न सक्छ, किनभने आज तेरो दाइ सक्षम भएको छ यो घर चलाउन, बुझिस्? यहाँ अधिकारको नारा घन्काएर कसैले आफ्नो अधिकार पाएको छैन र आजदेखि यो घरमा त्यही हुन्छ जे म चाहन्छु।
यसलाई म के ठानौँ?
हुकुम, एउटा रोजगार, दाइको हुकुम।
अबदेखि त यो घरको सङ्घार नाघेर बाहिर त्यतिखेर मात्र जान पाउनेछस् जतिखेर तेरो बिहे हुनेछ। अनि याद राखेस् बहिनी, यो दाईको हुकुमलाई लत्याउने कोसिस गरिस् भने राम्रो कदापि हुने छैन। अब भने त जान सक्छस्।
अभय, यो त आस्थामाथि ज्यादती भएन र?
यसलाई ज्यादती भनिँदैन बुवा।
तर पनि छोरा, यदि ऊ आफ्नो खुट्टामा उभिन चाहन्छ भने।
होटलमा काम गरेर खानदानको इज्जतमाथि उठ्दैन बुवा। हिजो म विवश थिएँ, किनभने मैले बोलेका हरेक शब्दले मैमाथि प्रहार गर्थे। तर आज स्थिति विपरीत भएको छ। अब उसले जे चाहन्छ त्यो म पुरा गर्नेछु।
छोरा, डिक्टेटरसिपले घर भाँडिन पनि सक्छ।
भाँडिँदैन बुवा। यदि डिक्टेटरसिप चलाउने लिडर बलियो भयो भने घर भाँडिँदैन। बुवा, आज मैले भनेको मान्नुहुन्छ? हजुरले पनि जागिर छाडिदिनुहोस् बुवा। हजुरले पनि जागिर छाडिदिनुहोस् बुवा। अब हजुरलाई आरामको खाँचो छ बुवा। अब आफ्नो हाड नघोटाउनुहोस्। आजसम्म हजुरले हाम्रो लागि धेरै दुःख उठाउनु भएको छ। अब म चाहन्छु हजुर आराम गर्नुहोस् र मलाई सेवा गर्ने मौका दिनुहोस्।
कतै यो पनि तेरो?
होइन बुवा, यो मेरो बिन्ती हो। छोराले बुवामाथि आफ्नो हेकम कदापि लाद्न सक्दैन। बरु सक्नुहुन्छ भने मेरो बिन्तीलाई स्वीकार्नुहोस्। म खुसी हुन्थेँ।
सावित्री, छोराले भनेको त मान्नै पर्यो नि होइन? सेवा गर्न चाहन्छ, सेवा गर्ने मौका त दिनै पर्यो नि।
म त भन्छु हरिहर सर, यस स्कुललाई हजुरको खाँचो छ। एकपल्ट फेरि विचार गर्दा राम्रो हुन्थ्यो कि।
धेरै सोचेर मैले रिजाइन गरेको हुँ सर। थाकिसकेँ, अब आराम गर्न चाहन्छु। घरको जिम्मेवारी छोराले आफ्नो काँधमा उठाइसकेको छ। अब केही समय उसको कमाइमा म पनि त पालेर हेरौँ। साथी हो, मबाट केही गल्ती भएको भए माफ पाऊँ।
के भन्नुभएको सर? बरु हामीबाट गल्ती भएको भए हामी क्षमाप्रार्थी छौँ सर।
मेरा प्यारा विद्यार्थीहरू हो, राम्रोसँग पढ्नु। मैले पढाएको पाठको जीवनमा अनुसरण गर्नु। कसैले होमवर्क नगरेर, कसैले बदमासी गरेर, कसैले पढाएको पाठ राम्ररी नबुझेर मेरो हातबाट छडीको सप्को खाएका होलान्, तिनीहरूले मनमा मैलो नराख्नु। गुरुलाई गुरु दक्षिणा सम्झेर मलाई माफी गरिदिनु।
सर, हामीलाई हजुरको आवश्यकता छ सर।
प्रत्येक विद्यार्थीलाई शिक्षकको आवश्यकता हुन्छ। प्रत्येक शिशुलाई आमा बुवाको आवश्यकता हुन्छ। बाबु हो, आज म तिमीहरूबाट बिदा लिँदैछु। मेरो ठाउँमा अर्को शिक्षक आउनुहुनेछ। उहाँहरूले तिमीहरूलाई चाहिने माया र शिक्षाको ज्ञान दिनुहुनेछ। त्यसपछि तिमीहरूले पनि मलाई बिर्सन बाध्य हुनेछौ।
पथभ्रष्ट। फुलको माली छर्दै छर्दै
बकवास बकवास हो यो सब। आजभोलि पुलिस लोकतन्त्रको अभ्यासमा जुटेको छ र नेताहरू
सबै सामु हाँस्ने मन,
संविधान सभा र अन्तरिम संविधानको विवादमा व्यस्त छन्।
त्यही मनलाई चोट लागे
यो त हाम्रो लागि राम्रो कुरो हो। जब जब राजनीतिमा उतार चढाव आउँछ तब तब हामीले कमाउने राम्रो बाटो फेला पार्छौँ।
केले सुने होला भन,
र सर,
कल्पना रानी
अल्झिनेहरू नाना थरीमा अल्झिने गर्छन्, तर हामीहरू अल्झिने भएन, बुझ्यौ?
बालुवा झै हुँदा छरपष्ट,
मलाई माफ गर अभय,
सबलाई जित्ने रहरमा
तिम्रो र मेरो जिन्दगीले यस्तै मोड लियो।
मान्छे हुन्छ पथभ्रष्ट, पथभ्रष्ट, पथभ्रष्ट।
मलाई माफ गर।
कि प्रेमिकाको?
के अरे म।